सुन्दै लैजा बाबु, म एक बहिनी हेही हेर्दै सुन्दै कोर्दै जा त बाबु। यो हो मोठ मन्दिरमा तैँले जहिले पनि हेला हाँची गर्दो रहेछस् बाबु, म त केही छुइनँ भन्छ। अबदेखि तेरो यही परम ईश्वरले तँलाई ज्ञान दिन्न साह्रो पर्ला बाबु। हेरै हेरै बाबु हो बाला चेली डङ्केनीले मलाई जुठो पिठल पार्दै आयो भन्दैछ है बाबु। हेर्दै लैजा अब यसै बस्ती बस्तीमा यहीबाट दियो कलश बत्ती बाली कैलाशैमा पुगी हामी आउँदा जाँदाखेरि तेरो यसै गरी सानो महा हुँदाखेरि सुन्दै लैजा बाबु, यहाँ हेर्दै लैजा। बिना अर्थको हो पूजा पाठै गरेर तैँले पाउने केही छैन बाबु। मलाई यहाँ देवी राखिसको पछि एउटा कन्या देवी देहै होइन भने तँ जति आइज तँलाई मह डोर्याएर चारै किल्ला पार्ने छु है बाबु। हेर्दै लैजा खेल्दै जा है भन्दै जा है। अब आइज खेल्छस् भने म यसै बस्तीमा यहाँ मोरो परो धेरै छ है बाबु, यहाँ एउटा मात्रै होइन बाबु।
सोध्नु न, सोध्नु, तपाईँहरूले सोध्नु न।
यसै तेरो यसै गाउँमा होइन बाँस घारी पूर्व पश्चिममा एउटा कुनै यही देवी देउताको हो बास देखिन्छ है बाबु। यो हो भन्दा पहिला यहाँ धेरै देवी देउता बगाएर उडाएर गयो भन्छ बाबु। अझै पनि सुन्दै खेल्दै जा है, मलाई सोध्दै खेल्दै जा है बाबु। म मैले तँलाई सत्य गुरु बाचा मानी सत्य पञ्च कन्या देवी पाथी बाह्र जम्मा तिनटा देवी मध्ये मह पाथी बाह्र होइन बाबु, म त पञ्च कन्या को हो एउटै ठुलो राजा हुँ है बाबु। सिंह देवी पञ्च कन्याबाट यही रुद्र देवी बन्नी यसै चेला भोला हामी खेल्दै डुल्दै जान्छौँ सोध्दै खोज्दै जा है पूर्व पश्चिम उत्तर दक्षिण हेर्दै लैजा। अबदेखि तैँले चार किल्ला चारै बाँधी गरौँ न गरौँ कसो गरौँ भनी पञ्चमी पूर्णे तिथि अंश पारी किन गइसै बाबु। म यसै अहिले सोध्दै खोज्दै जाँदाखेरि यहाँ जुठ पिठल भएको देखिन्छ है बाबु। यहाँ बाला चेली मै हुँ बाबु, कन्ने केटा को हो अब तार भई यहाँ मलाई कुनै आधा महा छैन भन्छ बाबु। हेर्दै लैजा बाला चेला मह दुःख पाए दुःखै हुन्छ भन्छ बाबु। खोलाले बगाउने हेर्दै बाबु यसै हे बाला चेली मोरौ परौ हिजो अस्ति यजा को हो धेरै दिन भएको छैन यहाँ मरेको भन्छ बाबु, हो कि होइन?
तपाईँहरूको गाउँमा त्यस्तो भएको छ, खोलाले बगाइ लगेको मान्छे, कन्या केटा कन्या केटी?
यो हो पहिलादेखिको हो रूढिबाजी। अब हेर्दै लैजा घृणा हिंसा गरिस् भने यहाँ खोलाले यो हो मोठ मन्दिर लान्छ लाँदैन। हेर्दै लैजा मैले बत्ती बालेको छैन। अब हेर्दै म त कञ्चा कन्या देवी हुँ है।
कोइला ल्याउनु, कोइला, कोइला ल्याउनु।
हेर बाबु।
पहिले जहाँ दिएको छ त्यही रहन्छ नि। हामी अब त्यहीँ मान्छौँ, देउता मान्छौँ हामी,
हेर बाबु
जहाँ गुरुले देखाएको छ त्यहीँ।
आयो है, आयो है, हेर्नु है तल।
अलि बाटो छोडिदिनु।
आयो है, आयो, ल त्यहाँ बाटो छोड्नु।
हेर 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 हेर।
बाटो छोडिदिनु है, बाटो छोडिदिनु। त्रिशुल लिएर गाड्नु। अगाडि अगाडि। हो त्यहाँ। धूप लगाइदिनु।
हामी त आयौँ। तेरो त भन्छ भने बाबु बस्ती बस्तीमा त साह्रै दुःख लाग्दो पो आउँछ त हौ बाबु।
के छ भन्नु न।
के दुःख लाग्दो आयो त परमेश्वर? राम्ररी भनिदिनु पर्यो।
खोज्दै जाऊ त बाबु, हिमालमा गई तराईमा पुगेर आउँछ त यो त खोला खोला के खोला खोला किनार किनार हिँड्दै जान्छ भन्छ है।
के
के हिँड्दै जाँदैछ त परमेश्वर यहाँ? केले दुःख दिएको हो त?
हामी त हेर बाबु जङ्गलमा बस्ने, जङ्गलमै खाने, जङ्गलमै हिँड्ने त हो बाबु। यहाँ त बारू योभन्दा पहिला पनि देवीको कुनै उत्पन्न भएको पो देख्छ त हौ बाबु।
थियो त परमेश्वर, यहीँ त हो नि।
अरे बाबु त्यो देवी देवताको उत्पन्न, तर त्यो देवी थिएन त हौ बाबु। यहाँ त पुरा ढुङ्गाको देवी भनेर भनेका छन् त हौ, त्यो त नछुनेको पो देख्छु त हौ म त।
ढुङ्गाको देवी त थिएन परमेश्वर, एउटा लाबरको बोट थियो, त्यहाँ देवी थियो परमेश्वर।
अब त्यसलाई नै पुज्ने गुज्ने गर्दो रहेछ। अब मलाई के पुज्छस् लु भन् त?
अब के गर्नु पर्यो?
अब के पुज्नु पुज्नु नि, अब त्यही पुजिएर ल्याएको थियो, हामीहरूले त्यही पुज्यौँ।
अब त्यो पनि लगिहाल्यो खोलाले।
अब पुज्ने म त जङ्गल जङ्गल हिँड्ने हामी त हेर बाबु, जङ्गली वनवासी हामी त देवी देवता पाथीबारा माता पञ्चकन्या देवी हुँ, सत्य देवी वर्गदेवी गर्दै लैजा है बाबु।
त्यो हामी त लाटा मूर्ख थियौँ र त, अब यो के हो कसो भनेर छुट्याएर भनिदिनु पर्यो भनेर हामीले राखेको त धामी धमन्तरी ओझा विद्वान त्यसै राखेको त होइन।
बाबु सुनै लैजा, सुन्दै जा है बाबु।
परमेश्वर
यसै घर क्रिया महा बाबु तैँले कोही राहा रक्षा गरी बन्धन बाँधी गरी यसै पूर्व पश्चिम महा उत्तर धागो खोली हिँड्ने हामी जङ्गली वनवासी हामी देवी सत्य मान्दै खोज्दै जानु बाबु। होइन भने यहाँ मह कुन चाहिँ फुलको किनारैमा यहाँ नह मन्दिर रन्दिर महा कहिले काहीँ मैना वारी भन्न पनि छिर्ने गर्ने गर्दो रहेछ बाबु। यहाँ हेरै बाबु, यहाँ हेर्दै लैजा।
त्यो त हामी जान्दैनौँ परमेश्वर, अब के गर्छन् महिनावारी भएका छिर्छन् छिर्दैनन् हामी के जान्दछौँ।
यसलाई मलाई घृणा हिंसा गर्दै ल्याएको छ है, हेर्दै लैजा।
अन्धविश्वास गर्छ।
मोह कको सत्य बाटो महा हिँड्दै जा है बाबु।
परमेश्वर अब त्यो जसले त्यस्तो गर्छ जसले त्यस्तो गर्छ त्यसैलाई लाग्छ।
मह हेरै बाबु, यसलाई सधैँ कुल ठानी जस्तै मन्दिर जस्तै मान्न गाह्रै पर्छ भन्छ है।
के गर्नु त परमेश्वर, यहाँ हामीहरूले मन्दिर मान्न कसरी गाह्रो पर्छ, के गर्नु पर्थ्यो अझै हामीहरूले राम्रो भन्नु पर्यो। अब यत्रो बनाइसक्यो, अब यहाँ हामीहरूले अब मन्दिरै हुँदैन भने हामीहरूले यो दुःख गरेको के अर्थ भयो त परमेश्वर?
अब मलाई के गरे भने पूर्व दिशा महा राखी पूजा पाठै गर्ने एक जना युवती चेली राख्नै पर्छ, होइन भने बाबु जस्तो पहिला त्यस्तै नै हुन पार्ला बाबु।
कुन दिशाको हो त चेली परमेश्वरा?
हुनै बाबु पूर्व पश्चिम जसले पहिला पहिला मह आङमा आउन गाह्रै पर्न यसै देवी पञ्च कन्या लेहे लिँदै जाला बाबु, मलाई दर्शन दिँदै जा त बाबु।
कुन दिशाको चेली दिनुपर्ने हो त? अब त्यो आउँछ होला नि त अब उसको आङमा।
होइन भने मह बाबु यसै कोहो आङमा आएको देख्छु बाबु। मह बाबु हेर्दै लैजा यहाँ बाबु।
कसको आङमा आयो त परमेश्वर? यहाँ पूजा गर्न आउनेको आङमा आयो कि अरू फाल्टुकोमा आयो कि?
यसै गाउँमा तेरो एकजना को हो शरीरमा आएको छ है बाबु।
चलाएर ल्याउनु पर्यो नि त चेलीलाई, खेलाउँदै ल्याउनु पर्यो।
हेरै चलाउँदै खेलाउँदै ल्याउँदा बाबु यो हो एक जना पूर्व दिशामा छ है, अर्को जना उत्तर दिशामा छ है बाबु। कहिले काहीँ एकदम जिउै बटारे जस्तो हुन्छ, कहिले काहीँ मरे आइया आँखा भन्दो रहेछ बाबु। तर मलाई यो हो मलाई चाहिँदैन बच्चा कन्ने मह हुँ बाबु, मलाई त्यस्तै देवी दिँदै जा है। यसलाई मह एक महिना भित्रमा त्यसलाई प्रवेश गराई कम्फ दिई राख्छु बाबु, लेखेर राखै मलाई।
परमेश्वर त्यसो भए त राम्रै भयो त। एक महिनाभित्रमा अब यहाँ चाहिँ प्रवेश गराएर राख्ने हो भने त राम्रो कुरा हो त।
बाबु तँलाई म देवी खोज्दै चल्दै खेल्दै जान्छौ बाबु,
अहिले नै त अब कहाँबाट ल्याउनु र, कम्प दिएकै रहेन रहेछ।
होइन, यसो यस्तो जिउहरू दुख्ने कराक्रो हुने त्यस्तो हुन्छ अरे, सङ्केत दिएको छ अरे।
आफै घमण्डी नहो के गरौँ भने।
कसलाई सङ्केत दिएको छ नानी हो भन न हौ,
अँ
कन्या केटीलाई हो कि महिला बुढी आइमाईलाई हो कि कसलाई हो त परमेश्वर?
होइन, कन्या काटी भनिरहेको छ।
कन्या केटी भनिरहनु हुन्छ। कन्या केटीलाई, कन्या केटी।
गइगएछ नि त देउता, अनि सोधौँ भन्दा भन्दै अहिले त।
अब अर्कोचोटि, अब अर्कोचोटि।